को प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
Hello miss.
के भो?
सूर्यमुखी फुल जस्तो अनुहार त औँसीको रात जस्तो देख्छु नि, कुरो के हो?
तँ मेरो बोयफ्रेन्ड हो र भन्नलाई?
बनाए त बन्दिन्थे नि।
ए हो है?
हो त, के बनाउनै लाग्यो हो कि क्या हो मिसले मलाई बोयफ्रेन्ड?
हो। त यता आइज त।
म आउनु?
त नभएर का म आउनु?
ए हस् हस्, म आएँ ल। ल भन प्रिया।
भन्ने हो। मलाई जिस्काइछ? मलाई जिस्काइछ? मलाई जिस्काइछ? मलाई जिस्काइछ? मलाई जिस्काइछ?
सरी सरी, अब म जाउँ?
हुन्छ जा जा, तर मैले बोलाउँदा चाहिँ आउनु नि, ठिक छ?
अब त्यहाँ आउन त सम्झिने हो, पानी छम्किने हो। त्यहाँ आए कि तिमीले पिट्न थालिहाल्छौ, किन आउनु नि म?
अब बोलाउँदा म तिमीलाई पिट्दिनँ, टिका लाउने हो के त्यो बेला।
टिकै पो लाउने हो र?
हो त, भाइ टिका के भाइ टिका?
अँ?
अँ। बापु, मलाई आज एकदम रिस उठिरहेछ।
रिस उठ्यो? रिस उठ्यो त के भयो? हँ? रिसलाई बसाइदेऊ, खेलै खत्तम। ए, भन त, रिस चाहिँ के कारणले उठ्यो?
मेरो सरुवा भएछ बापु।
सरुवा भयो? कहाँ भयो?
पहाडमा।
पहाडमा? जे भो राम्रो भयो। हेर बेटिया, तिमी भनेको देशका कर्णधारहरूलाई शिक्षा दिने गुरुआमा हौ, हँ? त्यसैले यस्तो कुरामा रिसाउनु हुन्न। यो रिसाउने भन्ने कुरा त ठुला बडा मान्छेहरूको सरुवा बढुवा हुँदा मात्रै उनीहरू रिसाउने हो। त हामी त साधारण व्यक्ति न हौँ, जहाँ गए पनि देशको सेवा गर्ने हो, हँ? त्यसैले रिसाउनु हुन्न।
त्यो त ठिक हो कि बापु, तर म रिसाएको चाहिँ तपाईँ र म छुट्ने भयो के, त्यही भएर।
जबसम्म तिम्रो सादी गराउँदिन, मने जैसे ढोलक बजाएर म तिम्रो साथमै हुनेछु। हेर सोनिया, तिम्रो माई तिमी सानो छँदा नै बितेर गयो। उसको माया समेत मैले दिएर तिमीलाई यति ठुलो बनाएँ, लायक बनाएँ। जबसम्म असल, इमान्दार र निष्ठावान केटो भेटेर तिमीलाई जिम्मा नलगाएसम्म म तिमीलाई एक्लै छोड्दिनँ। यो बाबुको विश्वास गर।
बाबु।
होइन कुबेरजी, तपाईँ एक्कासी दुखी पो देखिनुहुन्छ, फेरि घरमा भाउजू पनि हुनुहुन्न, कुरो के हो?
पहाडमा मेरो व्यापार पनि छ, यसो म त्यहाँ पहाडमा बसुन्जेल तपाईँले यहाँको घर जग्गा हेरिदिनु पर्यो के। मेरो बुढीलाई यता गर्मी भयो भनेर पहाड गयो नि त। ल भन्नुहोस् त, जिन्दगी चलाउनु एक्लैले कहीँ सकिन्छ?
त्यो त हजुर एउटा रथमा दुईटा पाङ्रा हुन्छ, एउटा पाङ्रा बिग्रियो भने त रथ त ढलिगयो नि।
हो त्यस्तै हो भनेर म केही समय पहाडतिर हुन्छु क्या। त्यति सहयोग त गरिदिनु पर्यो नि हार्या नेताज्यू।
अनि तपाईँ कहाँ अरू छोराछोरी पनि त थिए नि, अनि खोइ कहाँ छन् त?
छोराछोरी पनि बुढीसँगै पहाड गए।
त्यसो भए ठिक छ नि त, म हेरिदिनु चाहिँ हेरिदिन्थेँ, तर म पनि पहाडै जान्ला। केही छैन, म मेरो मान्छे राखिदिउँला नि त। पहाडलाई पर्दा तराईले, तराईलाई पर्दा पहाडले, र तराई पहाडलाई पर्दा हिमालले त सहयोग गर्नुपर्छ नि। हामी सारा नेपाली हिमाल पहाड तराई कोही छैन पराई, होइन त?
ल अहिले चाहिँ सही कुरा गर्नु नेताजी, मान्छे चाहिँ गकिलै राखिदिनुपर्छ।
ए हुन्छ हुन्छ, म हार्या नेता भयो भने काम त जितेकै गर्छु नि।
हिमाललाई पर्दा पहाडले सहयोग गर्ने, पहाडलाई पर्दा तराईले सहयोग गर्ने, तराईलाई पर्दा पहाडले सहयोग गर्ने, पहाडलाई पर्दा हिमालले सहयोग गर्यो भनेदेखि मात्र हामी एक ढिक्क हुन्छौँ।
मामा, मामा,
के भयो? मलाई त अचम्म लाग्छ, यिनलाई अचम्म लाग्छ लाग्दैन?
त्यही अचम्म लागेर त ससार खखा गर्दै आएको नि।
ल किन के भएर भान्जा?
त्यहाँ पर चौरमा दौड प्रतियोगिता भएर छ, म त फर्स्ट भएँ नि मामा।
ल ल बधाई छ भान्जालाई। अनि दौड प्रतियोगितामा दौडिने त्यो प्रतिस्पर्धा गर्ने मान्छे चाहिँ नि को को थिए?
मान्छे फ्रेस, कुरा सिरियस, जम्मा जम्मै म एक्लै थिएँ।
कि टुवा पारेकाले पार्छन् कि पारेर नपाएकाले पार्छन्? यी भान्जा पनि एक किसिमका मूर्खै हुन् के।
हो मामा हो, आखिर भान्जा कसको?
चुप, अब बरु जाऊ गाउँका घर घरमा गएर कस कहाँ के के पाकिया छ, के के हुँदैछ सबै कुरा बुझेर आउनु।
मान्छे फ्रेस, कुरा सिरियस, पहिला के खाउँ न मामा, अनि त्यसपछि बुझ्न जाउँला।
ल जा नि त, भित्र छ मजाले खाएर आऊ जा।
हो?
खाना भनेपछि भुत्रुक भुत्रुक भ्याउ त उफ्रिया जस्तो उफ्रिन्छन् हाम्रो भान्जा। यी भान्जा पनि यो चिडियाखानामा राख्ने लङ्गुर जस्तो छन् भने के गर्ने?
मामा, ए मामा, तिमीले आफ्नो भान्जालाई सिधै पशु बनाउन खोज्ने के गर्न खोज्ने?
के भयो?
मान्छे फ्रेस, कुरा सिरियस।
के हो ए भान्जा, पुरा पृथ्वी नै हल्लाउन लाग्दो गरी करायो त।
कराउनु पर्यो नि त बुढा, म त सिधै पशु भयो नि त। भित्र डेक्चीमा के राखिदिएको थियो?
भित्र डिप्चेमा त खानेकुरा छ नि।
हुन्छ खानेकुरा, खोले छ खोले।
अब झोले झोले कुरा गर्छौ, अब तिमीलाई खोले नखुवाएर के खुवाउने त भान्जा?
गाई बस्तुलाई खुवाउने खोले, कहीँ खान्छु म?
साँच्ची भान्जाले कुन डिप्चेमा हेरेको?
ठुलो डेक्चीमा।
भान्जा सानो डिप्चेमा मासु भात थियो। ल मासु भात भन्ने बित्तिकै भान्जा त आउट भयो त। तिनलाई के थाहा त्यो डिप्चेमा चाहिँ नि गुन्द्रुक र भात छ भन्ने कुरो।
मामा, ए मामा, गुन्द्रुक र भात पकाएर मासु भात छ भनेर ढाक्ने?
ए भान्जा यसरी नतात्दैन, हामी जस्ता गरिब गुरुवाले खाने भनेकै गुन्द्रुक र भात त हो नि। अझ ढिँडो र गुन्द्रुक मात्र खान्छन्, के गर्ने? मासु भात सम्झिने, गुन्द्रुक भात सब्रे सब्रे खाने। खाने भए खाऊ, होइन भने जाऊ।
ल ल भयो, धेरै नखोक मामा, गुन्द्रुक र भात त आजको हो नि।
हो भान्जा हो, हिजोको आज हो।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
मास्टर नमस्कार।
नमस्कार।
मान्छे फ्रेस, कुरा सिरियस, के गरिरहेको?
तरकारी के लगाइरह देखिनस्?
ए तरकारी पो केलाएर अनि चामल केलाउनु भयो कि बाँकी छ?
घरमा बसेर किताब पढिरहेको मान्छेलाई के गरे? चामल केलाउनु भयो, जे पाए त्यो बोल्छ कलम समाएर।
अनि मास्टर साहब ठिक छ नि?
ठिक छैन, के मेरो उपचार गरिदिन्छ?
घाटा लगाएर उपचार चाहिँ गर्न सक्छु। जाने हो घाटा?
फेरि दुई झापड खान मन लाग्यो क्या चिबे?
होइन मास्टर साहब, तपाईँ त कलम समातेर कतै जानु छैन नि।
होइन, म जाउँ नजाउँ, खाउँ नखाउँ, सुतौँ नसुतौँ, उठौँ नउठौँ, चुठौँ नचुठौँ, तँलाई चाहिँ के मतलब हो चिबे चरी पात?
अलिअलि मतलब भएर सोधेको मास्टर साहब। अनि मान्छे फ्रेस, कुरा सिरियस, स्कुल त छ नि?
स्कुल पनि छ, स्कुलमा विद्यार्थी पनि छ, तँलाई भन्नु केही छ?
त्यो त थाहा छ, तर
फेरि तर भन्छ। होइन, तैँले भन्न खोजे के हो, गर्न खोजे के हो, स्पष्ट भन् त यहाँ।
बसाइ सराइ सर्ने कुरा त छैन नि।
भए पनि नभए पनि तँलाई के को खाँचो हँ?
मेरो मामालाई खाँचो भयो रे।
ओ दमने बुढा, के हो?
के भयो?
तिम्रो भान्जाले मलाई खाँचो भयो खाँचो भयो मात्र भनेर हैरान गरिसक्यो यहाँ। होइन, मेरो विषयमा नाना भाँती जासु किन लिनु पर्यो हँ तिमीलाई कलम समाएर?
ल हेर न, अब मास्टर जस्तो मान्छे यसरी रन्केर बोल्न मिल्छ? मलाई त अचम्म लाग्छ, यिनलाई अचम्म लाग्छ लाग्दैन कुन्नी?
अचम्म होइन, तिम्रो पारा देखेर त मलाई महा अचम्म लागेको छ कलम समाएर। होइन, मेरो बसाइँ सराई भए पनि नभए पनि तिमीलाई चाहिँ के को मतलब हँ?
अब मतलब छ नि, अब मास्टर साहबको पनि बसाइसराई हुने हो भनेदेखि अब सामानहरू त्यो टरका हाल्न पर्ला, टरका हाल्ने यसो चाहिँ नि झार्ने काम हामीले नि पाउँथ्यौँ, हामी जस्ताले दुई चार पैसा कमाउन पाउँथ्यौँ, त्यही भएर सोधेको नि। अब फेरि मास्टर साहबको बुढी पनि घरमा हुनुहुन्न के अरे, यसो अब बुढी नभए होला हामीले सघाउन पाउँथ्यौँ, हामीलाई पनि दुई चार पैसा हुन्थ्यो भनेर मैले मेरो भान्जालाई चाहिँ नि सोध्न पठाएँ होला।
दुनियाँको घर फोरेर दुनियाँको घर चोरेर नपुगेर अझै पनि भरियाको काम गर्छु भन्छौ तिमीलाई पिलन्दरे बुढा। म बसाइँ सरेरै जान लागेँ भने पनि तिमीलाई चाहिँ काम दिन्न, बुझ्यौ कलम समाएर?
ठिकै छ, तिम्रो कलम तिमी नै समाऊ, कुनै दिन चाहिँ नि म गएर काम माग्न नपरोस् फेरि मास्टर जस्तो मान्छेले। हाम्रो पनि एक न एक दिन आउँछ, उहाँ कस्ता कस्ता चप्पल लाउने मान्छे अहिले गाडीमा सर र झन्डा हालेर हिँड्छन्, उनीहरूको त त्यस्तो दिन आउँछ, हाम्रो पनि कुनै दिन आउला नि त दिन हो। पेसाले मास्टर भए पनि मनमा हरि चाहिँ पटक्कै रहेनछ नि।
मनमा हरि होइन, मुटु कलेजो फोक्सो हुन्छ। त्यो हरि त पारी गाउँमा भैँसी चराउँदै होला कलम समाएर। यस्ता चोरा खन्तीसँग के कुरा गर्नु, हिँडेँ म त।
हिँड्ने भइगयो नि त।
के ल्या नि, के ल्या?
कस्तो सनी खालको त, हे भगवान्, म त तिन छक्कै पर्छु यो मास्टरलाई देखेर। ऋषिमुनिहरू मास्टरहरू शान्त स्वभावका हुन्छन्, यिनी त जन्मिँदाखेरि त्यो चट्याङ बेला जन्मिएर छ नि क्या डडङ डडङ गरेर बोल्छन्।
हो, त्यही भएर साफ सन्की छन् क्या तिनी। तिनको बुढीले तिनलाई छोडेर माइत गएकी छिन्।
हो है डल्ला कोटी,
म डल्ला कोटी होइन, म रायमाझी हो, म दीपक रायमाझी।
म पनि कस्तो कृष्ण बुढा थोकीलाई दीपक चाहिँ नि डल्ला कोटी पो भनिछु।
कृष्ण बुढा थोकी होइन के, दीपक रायमाझी।
अब भयो के कराइरह त?
कस्तो खुस्केट बुढो रहेछ।
बुढो भन्छस्, बुढो भन्छस्।
ए दारासिंह कहाँ लाग्यो?
तँलाई पूजा गर्न
ए दारासिंह दाइ, त्यसलाई तल झारेर मलाई माथि बोक त, तिमीलाई फाइदा छ क्या बुढा, झार बोक।
के किन?
अनि तिम्रो बसाइ सराइ छ कि छैन हाँ बुढा?
के भनिस्?
ए दारासिंह, यो चिपेले हो कि मलाई किन यस्तो गरे?
ओ दारसिंह, के यिनीहरूलाई किन यसरी ल्याएको? यिनीहरू दुइटैले तिमीलाई राक्षस भने हो। तिमी त दानव रे, तिम्रो त जिउ जल गएको जस्तो रे।
ए अब तिमीहरू दुइटै सिद्ध्यौ। मेरो अनुहार गधाको पऱ्यो रे, मेरो अनुहार के रे?
होइन क्या कान्छा दाइ? होइन कान्छा दाइ?
होइन, किन दौडे यसरी हँ? गाउँमा दौड प्रतियोगिता त छैन नि।
भोलि पर्सि होला नि बुढा।
के हो के हो कलम समाएर? ल कान्छो पनि दौडेर आइरहेछ यहाँ। ल दौड दौड, दौडमा चाहिँ राम्रो प्र्याक्टिस गर्नुपर्छ नि कलम समाएर।
के को प्र्याक्टिस गर्ने नि? त्यो दुइटा बसेर समात्न लाग्यो।
के बुवासो के भन्छ?
गरे हेर, तिमीहरूको अनुहार चाहिँ कस्तो देख्छ।
होइन, हामीले केही भनेको छैन। यस्तो कुरा कसले भनेको कान्छा त?
मैले तिमीहरू दुईजनालाई मैले जानेको छु। अर्काको टाउकोमा हान्दा के हुन्छ थाहा पाइस्?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आइया मामा, तपाईँले मलाई पिट्या कि माया गरे?
माया गरिरहेको छु त, कहिले गरिरहेको
मान्छे फिरियस कुरा सिरियस। मामा, मलाई त कान्छो भन्नेले त गाउँची यसरी मजाले पिट्यो नि।
राम्रो गरेछ भनेर भन्दिनँ कि भान्जा बाबु।
अब म ठिक हुने बित्तिकै त्यसको छाला उतार्छु।
ल मलाई त अचम्म लाग्छ, यी भान्जालाई अचम्म लाग्छ लाग्दैन कुन्नी। तिमीले चाहिँ होइन, त्यसले चाहिँ तिम्रो छाला उतार्ला नि, त्यो त यो गाउँको एक नम्बरको डन हो नि।
त्यसो भए इन्काउन्टरमा सिद्धिने भयो त्यो। उहाँ सरकारले डन जति सबैलाई खोजी खोजी ठिक पारिरहेछ।
ए अनि ए भान्जा, गाउँमा चाहिँ नि को को बसाइ सराइ गर्ने भएछन् त?
अरू चाहिँ के गर्छन् मलाई थाहा भएन। मान्छे फ्रेस कुरा सिरियस, म चाहिँ भोलि बिहानै गइहाल्छु।
भोलि बिहान किन भान्जा, आज अहिले नै जाऊ न, म बस भाडासम्म छोडिदिन्छु नि तिमीलाई।
ए मामा, ठ्याक्क नगर न, खुरुक्क मासु भात खाऊ त। यो सबै तिम्रो कारणले गर्दा भएको त नि।
यही कुरो भन्छौ भनेर हेर भान्जा भाउ, तिम्रो लागि मैले तिमीलाई मनपर्ने मासु र भात पकाइदिएको छु, चुलामा गएर मजाले कपा कप सरप सरप खाएर आऊ जा।
आहा, मान्छे फ्रेस कुरा सिरियस, मासु र भात पो पकाइदिएछ।
फ्रेस हुन्छ, फ्रेस हुन्छ, जा खाएर आऊ।
हस् मामा, म खाएर आइहाल्छु है।
मलाई त अचम्म लाग्छ, यी भान्जालाई अचम्म लाग्छ लाग्दैन। मासु र भात मनपर्ने पकाइदिएर आएको छु।
मामा, के अरे त्यस्तो त्यस्तो पनि मासु र भात हुन्छ?
किन हुँदैन त? अब मासको दालको मा, सुपको तरकारीको सु, छोटकरीमा मासु भात भएन।
बेटिया, केही दिनको लागि न हो, धेरै टेन्सन नल्याऊ। गाडी छुट्ने बेला भइसकेछ, हिँड जाउँ।
जे भए नि बापु, मेरो त जन्म घर हो नि यो। मेरो सरुवा भएर पो त, नत्र भने त मलाई यो घर यो गाउँ छोडेर जानै मन छैन।
त्यस्तो केही चिन्ता नल्याऊ। म तिमीलाई यही गाउँको केटा खोजिदिन्छु। भयो अब?
ओहो भनलालजी नमस्कार है। मेरो पनि पहाडतिर सर भयो नि अब। म पनि त जान लागेको हो नि, सँगै जाउँ न त। के गर्नु भनलालजी, हेर्नुहोस् अब हामी जनताको सेवा गर्नको लागि आएका कर्मचारीहरू सरकारले जहाँ जहाँ पठाउँछ त्यहीँ त्यहीँ जान हिचकिचाउनु हुँदैन के। आफूले जानेका ज्ञान गुण शिक्षाका कुराहरू बालबालिकाहरूलाई प्रदान गर्न सक्यो भने त्योभन्दा राम्रो काम के पनि हुँदैन। के कुरो बुझ्नु भने कलम समाएर
किन नबुझ्नु, मलाई त अचम्म लाग्छ, यी मास्टरलाई अचम्म लाग्छ लाग्दैन। अहिले चाहिँ मास्टरले बोलेको कुरा एकदम स्वायो है।
त्यही त, मान्छे फ्रेस कुरा सिरियस।
अनि के तिमी चोरा खन्ती दमन बुढा पनि मने जहाँ ढोलक बजाएर बिदा गर्न आएको?
हामी पनि तिमीहरू सँगै जान लागेको।
आमामामा, उसो भए हामी सबैजनाले आफ्नो गोजी र झोलामा तालताल लगाउनु पर्ने भयो, किनभने मने जहाँ ढोलक बजाएर हामीसँगै चोरा खन्ती जाँदैछ सँगै।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने